दादा नमस्ते दादा, बिग फ्यान दादा।
चलो thank you यार,
तपाईँको तारिफ म के गरी गरौँ क्या दादा यार,
गर न यार, केही गर, फिल्म हेर होइन, कर्म आउँदैछ होइन।
एक्टिङ त बब्बाल दादा यार।
Thank you यार।
दुर्गेश दादा बिग फ्यान दादा।
Thank you मेरो भाइ,
दुर्गेश नाम होइन ब्रान्ड हो, brand.
thank you so much मेरो
गीतको एउटा डायलग भन्नु न दादा।
रामलाई म राम जस्तो, हरामलाई हराम।
रामलाई राम जस्तो हरामलाई हराम।
Thank you.
Bipin Karki Nepali film इन्डस्ट्रीको brand होइन त?
त्यो के भन् भाइले के भन्छ मैले भन्नेको त मलाई त त्यस्तो लाग्दैन, म त साधारण कलाकार जस्तै मात्रै लाग्छ।
म त ब्रान्ड नै मलाई लाग्छ
म ब्रान्ड भन्दा पनि ब्रान्ड त सामानहरूको ब्रान्ड हुनुभयो, त्यो तपाईँहरूको मान्यता हो होइन, तपाईँहरूले मलाई बुझिदिनु भएको भनिदिनु भएको कुरा हो होइन।
होइन, एक्टिङको ब्रान्ड हो।
मलाई चाहिँ आफू जस्तो लागेन, म एउटा साधारण कलाकार।
दादा नमस्ते, के छ दादा, आराम हुनुहुन्छ?
नमस्ते बाबु, एकदम ठिक छ।
अनि यो कर्मा मुभी कस्तो बनेको छ दादा?
अब 3 दिन 4 दिनपछि लाग्दैछ हलमा, एकचोटि तिमी अब गएर हेर, त्यो त भन्नै पर्दैन, डेफिनेटली राम्रो बनेको छ है।
4 दिनपछि एक्टिङ बबाल होला है दादा हजुरको।
ठिक छ, अब सुरुवात हो, सुरुवाती फेज हो होइन। बिस्तारै चैत 29 गते हरेक सिनेमा हलमा नबिर्सिकन सबैले हेर्नु होला र आफ्नो प्रतिक्रिया दिनु होला।
कति गतेबाट लाग्दैछ अरे फिल्म? चैत 29 गते। ल आउनु होला, टिकट म 10वटा टिकट फेरि दिन्छु है, तपाईँहरू को को आउने हो।
हुन्छ हुन्छ हुन्छ।
हस् त,
Thank you, thank you, thank you.
थियो त्यो चाहिँ।
अब यो चाहिँ अलिकति एक्सन भएर हुने बित्तिकै अलिकति टेक्निकल हुन्छ क्या, आफ्नो भन्दा पनि आफ्नो बसको भन्दा पनि अरू मेरो एक्सन डिरेक्टरले कसरी मलाई काम गराउनुहुन्छ, कस्तो, अनि मेरो डिरेक्टरले मलाई कसरी दिनुहुन्छ भन्ने खालको कुराहरूले चाहिँ धेरै गर्छ होइन। त्यसरी मेरो सिनेमाटोग्राफरले कसरी खिचिदिनुहुन्छ मलाई भन्ने खालको कुराले पनि यसमा चाहिँ अलिकति डिपेन्ड गर्छ क्या। त्यो भएको भएर म चाहिँ एउटा एक्टर बेस अथवा एउटा एक्टर को तर्फबाट चाहिँ मलाई चाहिँ अलिकति गाह्रो लाग्यो क्या यो। अरूमा चाहिँ एउटा एक्टर बेस हुन्छ नि त होइन, एक्टिङ बेस हुन्छ। एक्टिङ एउटा सिनमा तपाईँले इमोसनदेखि लिएर हरेक कुराहरू भनौँ न, तपाईँले जस्तो सुकै चाहिँ रसहरू त्यहाँनिर हाल्न सक्नुहुन्छ भनेदेखि चाहिँ अब एक्सनमा चाहिँ तपाईँले मैले मात्रै गरेर मैले बल गरेर अब कसरी खिचिरहेको छ होइन, कत्रो लेन्सले खिचिरहेको छ, मैले मुभ गरेर मुखको एक्सप्रेसन दिने कि एकदम फाइट साह्रो हान्ने कि अथवा फोर्स हुनलाई ध्यान दिने कि, यस्तो खालको कुराहरू हुन्छ क्या। त्यो भएको भएर अलिकति मोर टेक्निकल लाग्यो मलाई एक्सन चाहिँ।
अनि अब जस्तै एक्सनको लागि त अलिकति जिमहरू गर्ने, बडीहरू बनाउने त्यस्तो केही गर्नुभयो भएन?
मैले त्यस्तो केही पनि गरिनँ, मैले चाहिँ म अलिकति वेट लस चाहिँ गरेँ यसको लागि।
आफूलाई एक्सनमा उतार्नलाई चाहिँ गाह्रो रहेछ है दाइ?
गाह्रो छ, गाह्रो त एक्सनमा होइन कि हरेक रोल गर्नलाई नै गाह्रो लाग्छ मलाई त्यसै पनि होइन। त्यसमाथि अब एक्सन भन्ने बित्तिकै मैले अहिले भर्खरै भने अलिक यो मोर टेक्निकल हुन्छ, त्यो भएर चाहिँ एउटा अझ बढी।
कर्मा चाहिँ कस्तो फिल्म हो दाइ? यसमा कमेडी पनि छ कि यसमा पारिवारिक पनि छ, होल प्याकेज हो कि एक्सन मात्रै हो?
यो चाहिँ एउटा एक्सन र ड्रामा हो, इमोसन्स भएको फिल्म हो होइन।
हजुर
अब यसमा कमेडी भन्दा पनि तपाईँको चाहिँ एउटा ड्रामा, एउटा पारिवारिक ड्रामा क्या, एउटा पारिवारिक ड्रामा त झन् युनिभर्सल हुन्छ नि, एउटा आमा छोराको कहानी होइन, अथवादेखि एउटा बुवा छोराको कहानी, एउटा चाहिँ सपनाको कहानी, यस्तो खालको कुराहरू छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ एउटा प्याकेजै हो, तर अब सबै कुराहरू अलिअलि त भइ नै हाल्छ, तर मूलत यो म चाहिँ यसलाई के भन्न रुचाउँछु भनेदेखि यो एउटा एक्सन ड्रामा।
हजुर हजुर। जसरी अब तपाईँको जनरको चलचित्रमा तपाईँलाई चाहिँ डिरेक्टरले एकदम चाहिँ कसरी तपाईँलाई प्ले गराउनुहुन्छ होइन, अरू अरूले प्ले गराएको चित्त बुझ्यो होला, हजुरलाई राम्रो लाग्यो होला, धेरै चलचित्र हिट पनि भएको छ। सौरभ दाले चाहिँ प्ले हजुरलाई कसरी गराउनु भएको छ, हजुरलाई चित्त बुझ्यो कि बुझेन?
मैले अघि पनि भनिसकेँ होइन सौरभको कामको बारेमा होइन। मैले जस्तो कि अब सौरभसँग मैले चित्त नबुझेको भएदेखि फेरि फेरि काम गर्न पाइरहेको किन भन्थेँ म होइन।
हजुर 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 हजुर
त्यसैले ऊ एकदमै टाइट हुन्छ नि, एउटा टेक्निकली टाइट भएको डिरेक्टर हो क्या। उसलाई चाहिँ हरेक कुराको नलेज छ, एउटा क्यामेराको पर्सपेक्टिभबाट एउटा फ्रेम लगाउनेदेखि लिएर उसले हरेक भनौँ न फाइटकै सन्दर्भमा होइन, ऊ चाहिँ अब फाइटमा उसको फाइट एक्सन डिरेक्टर हुँदा हुँदै अथवादेखि उसको चाहिँ डान्समा डान्स डिरेक्टर हुँदा हुँदै ऊ नहुनुपर्थ्यो सेटमा, तर ऊ उसले एउटा सर्ट पनि ऊ बाहेकको छैन क्या। ऊ त्यति एनर्जेटिक, त्यति गरम, त्यति चाहिँ जुझारु निर्देशक हो होइन। त्यसैले मलाई उसँग काम गर्दाखेरि एकदम, मैले अघि नै भनिहालेँ, एकदम मजा आयो र फेरि फेरि पनि गरौँ गरौँ जस्तो लाग्ने डिरेक्टर क्या एउटा।
कतिपय आर्टिस्ट अब डिरेक्टरहरूले के भनिरहनु भएको हुन्छ भने जस्तै पनि हामी अब सुटिङ गर्न गयौँ, आज हिमाल देखेको छ भोलि छैन, अब सेटमा स्क्रिप्टमा जे छ त्यही उतार्न ठ्याक्कै गाह्रो नै हुन्छ, त्यो चाहिँ सम्भव नै अलिकति हुनै गाह्रो हुन्छ नेपालमा भन्नुहुन्छ। यो चाहिँ यसरी यसलाई कसरी माइक अलि तल गर्दा
यो चाहिँ यसकोमा चाहिँ अब के छ भनेदेखि यसमा चाहिँ मैले पाएको चाहिँ सौरभले होइन, मैले र सौरभले अर्को एउटा कुरा के भन्नु, उसले चाहिएको जति कुरा चाहिएको त्योभन्दा बढी भयो भने पनि यो यत्रो अलिक धेरै हुन्छ, यत्रो चाहिँदैन भन्छ क्या। उसलाई के चाहिएको कति चाहिएको त्यो एकदमै सार्प छ। उसले चाहिँ यति नै हो, मलाई यो बढी भयो त यो कम भयो भन्ने खालको हो क्या।
हजुरले कुनै पनि मुभीमा
उसलाई त्यही नै स्क्रिप्टमा जे छ होइन, उसले पहिलेदेखि जसरी सोचेर आएको छ त्यही कुरै हो।
हजुर अब नेपाली हाम्रो मुभीहरूमा चाहिँ के हुन्छ भने दाइ कतिपय क्यारेक्टरहरूले हजुरले गरिरहनु भएको हुन्छ नि त। अब आज एउटा क्यारेक्टरमा फिल्म गरिरहनु भएको छ, अब 5-7 दिनपछि फेरि अर्को क्यारेक्टरमा गर्नु पऱ्यो, त्यो क्यारेक्टरबाट त्यो क्यारेक्टर सिफ्ट हुनलाई, क्विक सिफ्ट हुनलाई कति गाह्रो हुन्छ दाइ?
मलाई गाह्रो हुन्छ यार, मलाई त्यस्तो, मलाई दुई तिन,
त्यो माइन्ड कति दिनसम्म त्यो डिस्ट्र्याक्ट हुनुहुन्छ हजुर?
मलाई कस्तो क्यारेक्टर छ भन्ने कुराले गाह्रो हुन्छ होइन। कस्तो कति कति म त्योसँग कति क्लोज छु भन्ने कुराले, कुनै कुनै क्यारेक्टरसँग म क्लोज भएको हुन्छ, कुनै क्यारेक्टरसँग म टाढा, अलिकति मलाई भेट्नलाई टाइम लाग्छ।
हुन्छ। हजुर हजुर
जस्तो अब यही सन्दर्भमा म कर्माको क्यारेक्टरलाई चाहिँ मलाई भेट्न अलिकति गाह्रो भएको थियो क्या। सौरभले भने यस्तो पनि अलिकति यस्तो गर्दा गर्दै सुरुमा, अनि त्योभन्दा अगाडि पनि म उनको स्वेटर गरेर आएको थिएँ होइन। अब अलिकति त्यो अर्कै खालको प्र्याक्टिस भइरहेको थियो।
हजुर हजुर
अनि यसमा आएँ होइन, यसमा आउँदाखेरि मलाई अलिकति टाइम लाग्यो, एक हप्ता भनौँ न। एक हप्तापछि मैले सौरभलाई भनेको थिएँ बल्ल म भेट्न थालिरहेको छु क्यारेक्टर भनिरहेको थिएँ। अब यो पछि म पाहाडमा सुटिङमा गएँ होइन, पाहाडमा सुटिङमा अलिकति छिटो मैले समातेँ, तर 3-4 दिन चाहिँ मलाई एकदम गाह्रो समातिनँ कि। पछि पनि म तुलसी सरसँग कुरा गर्थेँ, मैले बल्ल पक्रिनु थालेँ, तपाईँले भाइ बल्ल समात्नु भयो यो अनि भने दाइ म अगाडिको त्यो 2-3 दिनको त गाह्रो भइरहेछ, मलाई कस्तो रिस उठै गरौँ जस्तो लागिरहेछ भन्दाखेरि होइन त्यो त्यस्तै ठाउँमा छ, त्यो ठिक हुन्छ, नत्र म कहाँ ओके ओके गर्दै गर्दिनँ थिएँ नि भन्नुहुन्थ्यो कि।
हजुर
त्यही भएको भएर मलाई चाहिँ कुनै ठाउँमा जाँदा जाने बित्तिकै ठ्याप्पै पस्नलाई अथवा त्यहाँनिर अर्को क्यारेक्टरमा जानलाई मलाई चाहिँ पर्सनली म त्यस्तो खालको एक्टर हो कि मलाई 3-4 दिन एक हप्तासम्म टाइम लाग्छ। जतिसुकै तयारी गरेर जाउँ, तर अब त्यहाँ डिरेक्टरको पारा हेरिन्छ, कुन खालको कस्तो कुराहरू उहाँले चाहनुहुन्छ होइन। कि पहिले काम गरिराखेको डिरेक्टरहरू भयो भनेदेखि फ्याट फ्याटी एकै दिनमा ए उहाँले यस्तो खोज्नुहुन्छ भन्नुहुन्छ। तर फर्स्ट टाइम काम गर्दै गर्दाको डिरेक्टर जस्तो अब सौरभै मैले पहिलोचोटि काम गरेको हो, तुलसी सर मैले पहिलोचोटि काम गरेको हो होइन। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मलाई अथवादेखि अरू कुनै नयाँ डिरेक्टरसँग काम गर्दाखेरि चाहिँ अथवा प्रि कम भएको चलचित्रहरूमा काम गर्दाखेरि चाहिँ मलाई त्यो तपाईँले भने जस्तो फिल हुन्छ।
जस्तै अहिले हिरो भनेपछि त क्यारेक्टर भन्ने हुँदैन, अब जस्तै अहिले हिरोको रोल थुप्रैले गरिरहेका हुन्छन् दाइ।
किन नहुनु,
अहिले एउटा अहिले नयाँ आएका चाहिँ दाइ, नयाँ आएका चाहिँ हिरोहरूले त्यति मिहिनेत गरेर जब क्यारेक्टरको डिटेलिङ सानो सानो कुराहरू कुनै पनि एक्टरले केलाएर काम गर्छ तब बल्ल मान्छेलाई कनेक्ट हुन्छ नि त दाइ।
जाने ल
अब यसरी काम गरिरहेका हुँदैनन्। हजुरले चाहिँ त्यो सानो सानो कुरालाई नि कति केलाएर काम गर्नुभएको छ?
होइन, पक्कै पनि अब मैले मेरो तरिका काम गर्ने तरिका हरेक एक्टरहरूको म सधैँ भन्ने गर्छु। पहिलो कुरा म भनौँ न, म एउटै स्कुल भएको मान्छे, एउटै क्लास पढ्ने मान्छेको पनि फरक हुन्छ क्या। हरेक एक्टरको तपाईँहरूको प्रश्न सोध्ने तरिका, उहाँको क्यामेरा चलाउने तरिका फरक भए जस्तो उहाँले अर्कै सर्ट एउटा कुन मनपर्छ त्यसरी गर्नुहुन्छ, एउटा आफ्नो स्टाइल हुन्छ नि।
हजुर हजुर फरक भयो हजुर। स्टाइल हुन्छ
यसमा चाहिँ एक्टरहरूको पनि त्यस्तै हुन्छ क्या होइन।
हजुर हजुर।
अनि अब मेरो स्टाइलमा चाहिँ त्यस्तो हुन्छ होइन। मैले अब अरूको जस्तो भन्दा पनि मेरो तरिका अरूको तरिका फरक फरकै हुन्छ फेरि, त्यसैले मेरो तरिका अलिकति भिन्न छ होइन।
डिटेलिङमा चाहिँ कतिको हेर्ने?
म डिटेलिङमा मैले बुझेसम्म डिटेलिङमा नै काम गर्न कोसिस गर्छु होइन।
हजुर हजुर
मलाई चाहिँ एकदम ठुलो ठुलो कुरा डायलग भन्दा पनि त्यही डायलग किनेरी पनि सानो कुराहरू चाहिँ मलाई के म्याटर गर्छ।
हजुर म्याटर गर्छ।
मेरो लुकहरू अथवादेखि भनौँ न सानो जेस्चर पोस्चरहरूदेखि लिएर होइन, मैले चाहिँ मेरो बडी ल्याङ्ग्वेजदेखि मैले चाहिँ कसरी बोल्ने भनौँ न, मेरो डायलग डेलिभरी भन्ने लिएर यी कुराहरूमा म विचार गर्छु एकदमै धेरै चाहिँ होइन, यति कुरामा विचार गर्छु र म एकदमै सानो सानो कुराहरू चाहिँ सानो सानो कुराहरू खोज्ने प्रयास गर्छु ताकि अडियन्सहरूलाई चाहिँ यो लाइभली लागोस्, रियल लागोस्, रियलिस्टिक लागोस् जस्तो लाग्छ क्या मलाई।
डाइलग हजुरले गरेको सबै कामहरू रियलिस्टिक नै देखिन्छ दाइ। अब चाहिँ हजुरको कस्तो प्रोजेक्ट गर्ने सोच छ, एउटा ड्रिम प्रोजेक्ट यस्तो गर्न पाए भने
होइन, मैले गर्ने भनेको त अब मैले जानेको पनि यस्तै नै हो होइन, मैले जानेको कुरा हो होइन।
होइन, आफ्नो चाहिँ एउटा हुन्छ नि त ड्रिम प्रोजेक्टमा यस्तो गर्न पाए चाहिँ बबालै हुन्थ्यो भने।
मलाई अब पर्टिकुलर एउटा जनरासँग एउटा यो जनरा चाहिँ बेस्ट लाग्छ अथवा यो गर्छु भन्नुभन्दा पनि मलाई एउटा राम्रो राम्रो नेपाली फिल्महरूमा काम गर्ने हो, जस्तोसुकै जनरसँग, मलाई कुनै जनरसँग मतलब छैन क्या। भनौँ न, मेरो मोहनको स्विटर जस्ता चलचित्रमा नि काम गर्छु, कर्मा जस्तोमा नि गरिरहेको छु र त्योभन्दा तेल भिसाहरू जस्तोमा नि गरिरहेको छु होइन। जस फरक फरक चलचित्र जस्तो आफूलाई आउँछ। फेरि एउटा एक्टरले के हुन्छ भनेदेखि मैले चाहेको जस्तो रोल खोजेर कहिले पनि पुरा हुँदैन क्या। एक्टर भन्ने कुरै, एक्टर भन्ने कामै त्यस्तो हो कि तपाईँलाई अरूले दिएको कुराहरू अरूले चाहिँ दिइसकेपछि अनि त्यो कुरा पुरा गर्ने हो होइन। मेरो डिरेक्टरले भने जस्तो मैले गर्नुपर्छ, मेरो स्टोरी चाहिँ राइटरले भने जस्तो मैले गर्ने हो क्या।
हजुर,
मैले चाहे जस्तो मलाई के मनपर्छ त्यो होइन होइन, मलाई के मनपर्छ त्यो गरेँ भनेदेखि त म एक्टर होइन, अरू नै कुरा के
तपाईँले आफैले फिल्म बनाउने विचार छैन दाइ?
त्यस्तो विचारै नभएको पनि होइन होइन। तर अब अहिले तत्कालै यो उसमा चाहिँ मैले त्यस्तो प्लान गरेको छुइनँ, भविष्यमा।
हजुर, हस्, धन्यवाद।
हस्, thank you, thank you.